साथीहरू, मैले त यहाँ माइक्रोफोन म्युट गरेर पो बोलिराखेको रहेछु। एकचोटि म फेरि रिपिट गर्छु। सबै साथीहरूलाई आजको कार्यक्रममा स्वागत छ। हामीले लकडाउनको 13औं दिन यो कार्यक्रम सुरु गरेका छौँ। आज मैले अलिकति फरक विषयवस्तुहरूलाई पनि स्थान दिएको छु। मैले के भन्दै थिएँ भने हामी सेयर बजारको अध्येता हो, विद्यार्थी हो, तर सेयर बजार आफैमा भ्याकुममा त स्ट्यान्ड गर्दैन, यो अर्थ जगतको एउटा कम्पोनेन्ट हो। त्यसकारण हामीले आर्थिक जगतका अन्य कुराहरूलाई पनि बुझ्दै गर्दा सेयर बजारलाई बुझ्नमा थप टेवा हुन्छ, म यो भन्दै थिएँ। र मैले उठाएको पहिलो विषयवस्तु थियो स्टक स्प्लिट, स्टकको विभाजन, स्टकको खण्डीकरण। एनएलआइसीको तपाईँहरूले न्युजहरू सुन्नुभएको थियो होला। स्टक स्प्लिट गर्ने, एउटा सेयरलाई दुईटा बनाउने, 100 रुपियाँको सेयरलाई 50-50 रुपियाँको दुईटा सेयर दिने भन्ने कुराहरू, त्यसलाई सबैले आफ्नो आफ्नो ढङ्गले बुझेर खास गरी एउटा ठुलो जमातले अलिकति फरक ढङ्गले बुझ्यो। अब हाम्रो हातमा एउटाको सट्टा दुईटा सेयर हुन्छ अनि त्यसको त भाउ बढ्छ भनेर बुझ्नुभयो। तर म्याथमेटिकल हिसाबले, सैद्धान्तिक हिसाबले चाहिँ सेयरको खण्डीकरण गर्दा भाउ बढ्ने होइन, एउटा सेयर दुईटा हुने हो अथवा कतिवटामा टुक्र्याउने त्यो कम्पनीले निर्णय गरेको छ। एउटा सेयरलाई चारवटा पनि बनाउन सकिन्छ, तिनवटा पनि बनाउन सकिन्छ। 25-25 रुपियाँको गरिदियो भने एउटा सेयर चारवटा हुन्छ, तर उसको नेटवर्थ अथवा वेल्थ जुन हुन्छ त्यो सेयर बराबरको मूल्याङ्कन त्यो त बढ्दैन, किनकि त्यही 100 रुपियाँलाई नै चार भाग लगाइदिएर 25-25 रुपियाँको चारवटा कित्ता बनाइदिएपछि त्यो चारवटा कित्ता जोड्दा त फेरि 25 रुपियाँको दरले 100 नै रुपियाँ बराबर हुन्छ। तर त्यसले ल्याउने केही फरक तरङ्गहरू, केही फरक इम्प्याक्टहरू हुन्छन् सेयर बजारमा, त्यो कुरालाई हामीले बुझौँ। अब नेपालमा यो स्टक स्प्लिट गर्ने कुरा, खण्डीकरण गर्ने कुरा यो वरदान हो कि बोझ हो, this is blessings or burden भन्ने कुरा सुरु भएको छ। दुइटै, हरेक सिक्काका दुईटा पाटो हुन्छन् भने जस्तै यसको पनि दुइटै कुराहरू हुन्छन्। सेयर स्प्लिट गर्दाखेरि ल मेरो यहाँ कसैले मौका पायो भने चलाइहाल्नुहुन्छ, मैले बन्द गर्न के छोडेको थिएँ, साथीहरूले चलाइहाल्नु। म पहिला एनोड बन्द गरिदिन्छु, यसले टाइमहरू किल गर्छ, तपाईँहरू केटाकेटी जस्तो यो नचलिराख्नुहोस् है स्क्रिनमा। म यहाँनिर थिएँ। अब यो स्टक स्प्लिटले लिक्विडिटी ल्याउँछ। लिक्विडिटी कसरी ल्याउँछ भनेदेखि पहिला कुरा त एउटा सेयरलाई दुईटा, तिनवटा, चारवटा कतिमा टुक्र्याइयो त्यतिवटा सेयर हुने भयो। त्यतिवटा सेयर भएपछि पहिला यदि कसैलाई महँगो सेयर बेच्नलाई गाह्रो थियो, मानिलिउँ कसैसँग 10 किता सेयर थियो, अब बेच्यो भने कि 10 किता बेच्नुपर्ने अथवा चाहिँ अडलटमा सानसानो किता बेच्नुपर्ने, तर त्यति किता बेच्नुपर्ने आवश्यकता थिएन। मानिलिउँ अब युनिलिभरको कसैसँग 10 किता सेयर रहेछ, तर 20,000को दरले 2 लाख हुन्छ, 10 लाख किता, 10 किता बेच्दाखेरि उसलाई 10 लाख रुपियाँको जरुरत छैन, उसलाई 20-30 हजार रुपियाँको मात्रै जरुरत छ भने त एउटा सेयर बेच्नुपर्ने हुन्छ। अब एउटा सेयर चाहिँ बेच्नलाई गाह्रो हुन्छ, उसलाई पैसा चाहिएको छैन, यतिकै बेच्दाखेरि 10 किता सेयर गर्दाखेरि आउँदाखेरि जुन पैसा छ त्यो पैसा उसलाई काम छैन र त्यो पैसा ल्याएर फेरि सेयर मार्केटमा लगानी गर्ने हो भने उसलाई युनिलिभर जस्तो कम्पनी नै चाहिने हो भने फेरि बेच्ने अनि फेरि किन्ने कुराको त कुनै तुक भएन। त्यसकारण सानो सानो टुक्रामा गरिदिएपछि त युनिलिभरको सेयरलाई चारवटा कितामा बाँडिदियो भने 5,000को दरले बेच्न सक्यो उसले, होइन? 5,000 रुपियाँमा आउँछ र भाउ पनि त्यही अनुसारले घट्छ। खण्डीकरण भएपछि जब सेयरका किता बढ्छन् भाउ पनि घट्छ, कस्ट पनि घट्छ र त्यसको मार्केट प्राइस पनि त्यही हिसाबले घट्छ म्याथमेटिकल्ली। अनि उसले टुक्र्याइएको सेयरबाट केही सेयरहरू बेचेर आफ्नो काम चलाउन सक्छ, बाँकी सेयर होल्ड गरिराख्न सक्छ। त्यसकारण त्यो मार्केटमा लिक्विडिटी दिनको लागि चाहिँ सेयर टुक्र्याउने हो र त्यसले गर्दाखेरि धेरै भोल्युममा कारोबार पनि हुने भयो। कसैलाई 10 किता लिने हैसियत छैन अथवा सकेन, तर उसलाई म 3 किता पाए त लिन्थेँ नि, अथवा म 5 किता पाए त लिन्थेँ नि, अथवा 100 किता लिने हैसियत छैन, म 10 किता पाए लिन्थेँ, 20 किता पाए लिन्थेँ भन्ने मान्छेहरूको लागि यसले के दियो त? मौका दियो। र त्यो कम्पनी राम्रो छ, होल्ड गर्न मलाई मन छ, तर अहिले धेरै ठुलो हिसाबले यसको भाउ बढिसकेको हुनाले चाहिँ म अहिले किन्न सक्दिनँ भन्ने मान्छेहरूको लागि लिक्विडिटी र बजारलाई एक हिसाबले पोजिटिभ भाइब ल्याउने, पोजिटिभ सपोर्ट दिने काम गर्छ। उदाहरणको लागि बर्कसायर हाथवेको सेयर मैले पहिला पनि भनिसकेको जस्तो लाग्छ, कुनै एउटा पोइन्टमा 4,35,000, एक डलरको सेयर 4,35,000 डलरसम्म पुगेको थियो। अब त्यत्रो 4,35,000 एक किता सेयर लिनलाई कोही मान्छेले 4,35,000 डलर हाल्ने कि नहाल्ने भन्ने कुरा हुनसक्छ। तर त्यसलाई स्प्लिट गरिदियो भने त हुनसक्छ त्यो 10,000 20,000मा आयो भने त लिन सक्ला, लिन चाहने मान्छेले। त्यसरी मार्केटलाई लिक्विडिटी दिने हो। तर यसको दुरुपयोग अविकसित अथवा डेभलपिङ कन्ट्रीहरू हाम्रो जस्तो मुलुकमा चाहिँ त्यसलाई गलत अर्थ लगाएर त्यसमा गलत ट्र्याकमा जानु पनि सक्छ। जस्तो एनएलआइसीको स्क्रिप्ट चाहिँ स्प्लिट गर्दाखेरि धेरै मान्छेले के बुझ्यो भने अब हाम्रो हातमा धेरै सेयर किता हुन्छ, अब त्यसकारण यसको भाउ झन् बढ्छ। त्यो सेयर स्प्लिट नै भएको कारणले गर्दा भाउ बढ्ने त होइन, तर त्यसरी बुझेर भाउ चाहिँ बढेर फेरि जतिको ततिमा गएर पुग्छ भनेर भन्ने हिसाबले भाउ बढाइयो, होइन, भाउ बढेर गयो। एउटा कुरा त त्यो गलत बुझाइ भयो। अर्को कुरा भनेको चाहिँ भोलि गएर कम्पनीहरूले यसको दुरुपयोग गर्न सक्छन्। लिक्विडिटी दिनको लागि जुन सेयर धेरै महँगो भइसकेको छ त्यसलाई टुक्र्याउनु जरुरी हुन्छ, नत्र भने लिक्विड नै हुँदैन। भोलि गएर आज युनिलिभरको चाहिँ सयौँ किता अथवा हजारौँ किता सेयर किन्छु भन्ने मान्छे किन्न त मन होला, तर कतिले सक्छन्? हो, त्यस्तो कुराहरूमा चाहिँ को लागि गर्ने हो। तर स्टक स्प्लिट गर्ने भन्दै र जहाँ चाहिँ एउटा ठुलो भिडको मनोविज्ञान चाहिँ स्प्लिट भयो भने भाउ बढ्छ भन्ने भयो भने त सबैले फेरि ट्र्यापमा एउटा ट्र्याप जस्तो सृजना हुन्छ र कम्पनीहरूले त्यसको दुरुपयोग गरेर म पनि स्प्लिट गर्छु, म पनि स्प्लिट गर्छु भनेर एउटा सेयरलाई दुईटा, दुईटालाई चारवटा बनाउँदै गयो भने के हुन्छ, धेरै मान्छेले अब यो सेयर त 100 रुपियाँको सेयर 50 रुपियाँको भाउमा पाइयो अथवा पहिला 2000 पर्ने सेयर 1000मा पाइयो भन्दै पहिला तिर गरेको भए 2000मा तिर्नु पर्थ्यो, अहिले 1000 तिर्नुपर्छ। भलै त्यसको वेल्थ क्रिएसन उति नै भएको छ भन्ने कुरा नबिर्सिकन एउटा कम बुझेको लगानीकर्ताहरू धेरै भएको, सेयर मार्केटमा लगानीकर्ता चाहिँ धेरै तर नलेजेबल इन्भेस्टर कम भएको ठाउँमा चाहिँ त्यसले ट्र्यापहरू पनि सिर्जना गर्न सक्छ र त्यो चाहिँ कम्पनीहरूले त्यसलाई एज ए ट्रिक, अब नेपालमा त जे गरे पनि ट्रिक गर्ने प्रचलन छ नि त होइन, त्यसमा त्यस्ता ट्रिकहरूमा लागेर सोझा साझा लगानीकर्तालाई फसाइदिने र मार्केटलाई एउटा गलत डाइरेक्सनतिर लैजान सक्ने सम्भावना पनि हुन्छ। अनि स्प्लिट गर्दाखेरि लाग्ने खर्चहरू, त्यसका प्रशासनिक खर्चहरू कम्पनीका त्यत्तिकै त हुँदैन, त्यो त्यसका सर्टेन सिस्टमहरू छन्, सर्टेन विधिहरू प्रक्रियाहरू पुराहरू गर्नुपर्छ, त्यसलाई लाग्ने खर्च पनि छ। र सानो सानो कम्पनीहरूले धेरै स्प्लिट गरेर फाइदा हुने पनि होइन, तर लगानीकर्ता सेयर होल्डर सेयर बजारमा चाहिँ फरक किसिमका धार आएर त्यसले बजारलाई एउटा गलत डाइरेक्सन पनि दिन सक्छ है। त्यसकारण स्प्लिटको राम्रा र नराम्रा पक्ष दुवै छन्। अलिकति नियामक निकायले, राज्यले के को लागि स्प्लिट गर्ने र यो पोलिसी खोलिदियो भने यसले कहाँ कहाँ इम्प्याक्ट ल्याउँछ, अलिकति भिजनरी भएर त्यसमा होमवर्क गरेर मात्रै गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि सायद अब एनएलआइसीको कानुनमा छ त्यो स्प्लिट गर्न पाइन्छ भन्ने छ। तपाईँहरूले हिस्ट्री हेर्नुभयो भने विदेशतिर धेरै कम्पनीहरूले सेयर खण्डीकरण गरेर इभन इन्डियामै पनि जसको हातमा पहिला 1000 किता सेयर थियो, अहिले त्यो 20 वर्ष 25 वर्षपछि लाखौँ किता सेयरहरू भइसकेको छ। त्यो बोनस सेयर राइट सेयर दियो होला, तर खण्डीकरणको माध्यमबाट पनि धेरै किता सेयरहरू मान्छेहरूको हातमा परेको छ र मार्केट ग्रो पनि त्यही हिसाबले भएको छ, त्यो राम्रो पनि छ। विदेशतिर हेर्नु हो भने बर्कसायर हाथवे, वालमार्ट जस्तो कम्पनी जसले चाहिँ 10-11 चोटि चाहिँ नि सेयरलाई स्प्लिट गरिसकेको छ, त्यसले सेयर होल्डरलाई फाइदा दिन्छ। तर फाइदा कसरी दिन्छ भने त्यसले स्पेकुलेटिभ मोटिभबाट मात्र फाइदा दिनेतिर जानु भएन। त्यो कम्पनीले स्प्लिट पनि गर्छ र त्यो स्प्लिट गरे अनुसार कमाएर पनि आफ्नो पर्फर्मेन्स पनि कायम राख्छ भने बल्ल सेयर होल्डरलाई लङ रनमा फाइदा हुने हो, नत्र सर्ट रनमा स्पेकुलेसन मात्रै हुन्छ। त्यसकारण जे जे गरे पनि ट्रिकको लागि, सर्ट टर्म ट्रिकको लागि जे पनि गर्न सकिएला, तर लङ टर्मको लागि सेयर बजारबाट फाइदा दिने भनेको कम्पनीको पर्फर्मेन्सले मात्रै हो, अरू चिजले फाइदा दिँदैन। त्यो कुरा हामीले यदि हामी लङ टर्म इन्भेस्टर हो भने राम्रोसँग बुझ्नुपर्छ है।
अर्को चाहिँ मैले एउटा नयाँ न्युज आएको छ, यो प्राइभेट इक्विटी भेन्चर क्यापिटल तपाईँहरू कतिलाई थाहा छ। यो एउटा डोल्मा इम्प्याक्ट फन्ड जुन चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, अब नेपालमा सिधै फरेन डाइरेक्ट इन्भेस्टमेन्ट गर्न नपाउने नियम हुँदाहुँदै पनि अलिकति विधि प्रक्रिया पुर्याएर डोल्मा इम्प्याक्ट फन्ड जस्तो फन्डहरूले काम गरिरहेको छ। यसले अब स्टेज वानमा राम्रै काम गर्यो। मलाई पनि यसको एक्टिभिटिजहरूबारे अलिअलि थाहा छ र अब कम्पनीले पनि इम्प्याक्ट फन्डले पनि राम्रै काम भयो स्टेज वानमा भनेर दाबी गरेको छ र केही इन्टरनेसनल एजेन्सीहरूले अब स्टेज टूको लागि पनि डोल्मा इम्प्याक्ट फन्ड स्टेज टूको लागि पनि हामी सहयोग गर्छौँ भनेर प्रतिबद्धता 4 करोड डलर युएस डलर बराबरको प्रतिबद्धता जनाएको रहेछ। यो के हो, प्राइभेट इक्विटी के हो भन्ने अलिकति नयाँ विषय, प्राइभेट इक्विटी भेन्चर क्यापिटल होइन कुराहरू के के हुन् भन्ने कुरा यी अलिकति विहङ्गम विषयहरू हुन्, तर हामीले थोरै चर्चा गरौँ, हामीले थोरै मात्रै बुझ्यौँ भने पनि फाइदै हुन्छ। यो डोल्मा इम्प्याक्ट फन्डले प्राइभेट इक्विटीमा, प्राइभेट इक्विटी भनेको कुनै प्राइभेट कम्पनी छ र उसले स्कोप राम्रो छ, बिजनेस मोडल राम्रो छ, तर जस्ट because of फन्डको कारणले गर्दाखेरि ऊ अगाडि जान सकिरहेको छैन भने प्राइभेट सेक्टरबाट इक्विटी उठाउने भने कि आफैले पुँजी हाल्नु पर्यो, कि ब्याङ्कहरूबाट लिनु पर्यो, लोनहरू लिनु पर्यो, कि थप पुँजी जुटाउनु पर्यो। त्यो गर्न सकेन, तर बिजनेसको स्कोप राम्रो छ र बिजनेस प्रवर्धन हुन सक्छ भन्ने लाग्छ भने त्यो इक्विटीको केही पार्टहरू, एउटा नेगोसिएटेड अंशहरू खरिद गरिदिएर ल तपाईँ काम गर्नुहोस्, फन्ड म सहयोग गर्छु भनेर आउँछ र त्यो एजेन्सीलाई प्राइभेट इक्विटीमा लगानी गर्ने एजेन्सी भनेर चिनिन्छ। डोल्मा इम्प्याक्ट फन्डले प्राइभेट इक्विटीमा काम गर्थ्यो र यसले चाहिँ रिन्युएबल इनर्जी 50 मेगावाट जस्तो लाग्छ को एउटा प्रोजेक्ट, सौर्य प्रोजेक्ट रिन्युएबल इनर्जीमा, फार्मास्युटिकल इन्डस्ट्रीहरूमा, आर्टिफिसियल एजेन्ट यो इन्टेलिजेन्सको सेक्टर, कमर्सको सेक्टरहरूमा विभिन्न प्रोजेक्टहरूको थ्रु, विभिन्न प्राइभेट कम्पनीहरूको थ्रुबाट आफ्नो फन्डबाट चाहिँ यसले इक्विटीहरू, स्टेकहरू लिएर सहयोग गर्यो। र प्राइभेट इक्विटी फन्डिङ गर्ने कम्पनी भनेको पैसा मात्र दिँदैन, उसले आवश्यक पर्यो भने म्यानेजमेन्टमा बसेर पनि सहयोग गर्छ। यसले पैसा मात्रै ल्याउने होइन, एक्सपर्टिज, एक्सपिरियन्स, ह्यान्ड होल्डिङ, सपोर्टको कुराहरू पनि लिएर आउँछ। त्यसकारण यो in a way actively equity लिएर तपाईँको बिजनेसलाई हेरिकन, अब कतै मोनिटरिङ मात्रै गर्ने, कतै वाचडगको हिसाबले मात्रै बस्ने, कतै सपोर्टरको हिसाबले मात्रै बस्ने पनि हुनसक्छ, तर एक्सपेक्टेड हिसाबले त्यो जे सोचेर प्राइभेट इक्विटीमा फन्डिङ गरिएको हो त्यो भएन भने उसले म्यानेजमेन्टमा बस्ने पनि गर्छ। इभन वर्स्ट केसमा गयो भने कम्पनी पर्चेस गर्ने कुरासम्मका कुराहरू हुन्छन्, त्यो धेरै विधि र प्रक्रियाका कुराहरू हुन्छन्, त्यतातिर हामी नजाउँ प्रोसेसको कुरातिर। तर प्राइभेट कम्पनीहरूलाई इक्विटी लिइदिएर सपोर्ट गरेर फन्ड म्यानेजमेन्टको जिम्माबाट अलिकति मुक्त गराएर तपाईँलाई क्रिएटिभ बनाउने, तपाईँको बिजनेस एक्सपान्सनतिर, व्यवसायतिर, इस्टाब्लिस हुनेतिर, स्थापित हुनेतिर मद्दत गर्ने एजेन्सी हो प्राइभेट इक्विटी फन्ड भनेको। र अब डोल्माको सेकेन्ड स्टेज सुरु भएको छ, त्यसमा चाहिँ युएस डलर 4 करोड भन्नाले हाम्रो 4 अरबभन्दा बढी हुन आउँछ, झन्डै 4.5 अरब नेपाली पैसा बराबरको एउटा फन्डको कमिटमेन्ट पाएको छ। त्यसमा FMO bank, Netherland, CCD group बेलायतको होइन, त्यसपछि स्विडेनको स्वेड फन्ड र त्यस्तै यो इन्टरनेसनल फाइनान्स कर्पोरेसन IFC जुन भन्छ, उनीहरूले चाहिँ हामी फर्स्ट स्टेज तिमीहरूले राम्रो गर्यौ, त्यो राम्रो गर्यौ भन्दै गर्दाखेरि नेपालको प्राइभेट सेक्टर चाहिँ राम्रोसँग काम गर्छ, यहाँ पनि म्यानेजमेन्ट स्किल लगाएर गर्ने मान्छेहरू छन् भनेर विदेशी एजेन्सीहरूले, डाइरेक्ट फरेन इन्भेस्टमेन्ट गर्ने एजेन्सीहरूले सङ्केत देखाएको पनि हो। र यो चाहिँ प्राइभेट सेक्टरको लागि चाहिँ प्राइभेट काम गर्ने मान्छेहरूको लागि एउटा खुसीको खबर पनि हो र यसले पनि विभिन्न सेक्टरहरूमा टार्गेट गर्ने, इन्भेस्ट गर्ने टार्गेटहरू राखेको छ होइन। अब अर्को त्यस्तै इक्विटी फन्ड जस्तै अर्को विभिन्न काम गर्ने, भेन्चर क्यापिटलमा काम गर्ने इन्क्युबेसन फन्डहरू हुन्छन्, एन्जल इन्भेस्टमेन्टहरू हुन्छ। यसको बारेमा पनि यो ठ्याक्कै प्राइभेट इक्विटी होइन, तर भेन्चर क्यापिटल भन्नाले तपाईँले कुनै भेन्चर सुरु गरिराख्नु भएको छ, त्यसमा फन्डिङको पार्टमा काम गरिदिने, लगभग प्राइभेट इक्विटीकै मोडलमा काम गरिदिने एजेन्सीहरू पनि हुन्छन्, जसलाई हामी भेन्चर क्यापिटल एजेन्सी भनेर भन्छौँ। उनीहरूको चाहिँ काम नै भेन्चर डेभलपमेन्ट गर्ने हो। भेन्चर डेभलपमेन्ट गर्ने, ह्यान्ड होल्डिङ गर्ने, सपोर्ट गर्ने, एउटा स्टेजमा ल्याएपछि अब तिमीहरू काम गर भनेर आफू एक्जिट हुने विथ प्रफिट है। त्यहाँ चाहिँ पैसा सहयोग गर्न मात्रै आउने सामाजिक एजेन्सी, काम गर्ने एजेन्सी पनि होइन, उनीहरू प्रफिट मेकिङ एजेन्सी नै हुन्, तर उनीहरूको काम भनेको चाहिँ capital funding, capital establishment with management एक्सपर्टको हिसाबले काम गर्ने हुन्छ। इन्क्युबेसन, जसरी एउटा बच्चा कमजोर जन्मियो भने उसलाई इन्क्युबेटरमा राखिन्छ, त्यस्तै बिजनेस पनि पहिला सुरुमा जन्मिने बेलामा कमजोर हुन्छ, विभिन्न सिस्टमहरू बनेका हुँदैनन्, गाह्रो हुन्छ इस्ट्याब्लिस हुन। त्यस्तो बेलामा इन्क्युबेसन गरिदिने, पोलिसी, प्रोसेस, विधि, फन्ड होइन, एक्सपर्टिजहरू दिएर इन्क्युबेट गर्ने पनि फन्डहरू हुन्छन्। र एन्जल इन्भेस्टमेन्ट नेपालमा त्यति धेरै छैन, या त नयाँ कम्पनी हुनसक्छ या त अलिकति सेक्की भएको कम्पनीहरू पनि हुनसक्छ। त्यस्तो कम्पनीहरूलाई एउटा स्टेजसम्म पुर्याइदिने, एउटा स्टेबल बनाउने स्टेजसम्म पुर्याइदिने, जसलाई एन्जल इन्भेस्टमेन्ट भनेर भनिन्छ। त्यस्तो पनि नेपालमा फाटाफुट्ट देखिन्छ, तर धेरै प्रचारमा आएको छैन। यो सेयर मार्केटमा काम गर्ने हामीहरूले खालि पब्लिक सेयरको मात्रै कुरा नगरिकन सेयर भन्ने कुरा हामीले कसरी लिनुपर्छ भने, हामीले सेयर किन्दैछौँ भने लङ टर्ममा वारेन बफेटको प्रिन्सिपललाई मान्ने हो भने हामीले त्यो कम्पनी किन्दैछौँ र यदि एज if म त्यो कम्पनीको ड्राइभिङ सिटमा गएर बसेँ भने मैले कसरी काम गर्छु र त्यो कम्पनीले कसरी काम गरिराखेको छ, त्यो मेरो वेभलेन्थसँग मिल्छ कि मिल्दैन होइन, मैले नबुझ्ने अथवा गलत कम्पनीमा काम गरिराखेको छु कि भन्ने त्यो लेभलसम्म डेप्थमा एनालाइसिस गरेर अनि सेयर किन्ने हो लङ टर्मको लागि। तर हामी चाहिँ यहाँ सेयर भनेको खालि स्पेकुलेटिभ मोडलेबाट मात्रै बुझ्छौँ। सेयर भनेको स्पेकुलेसन मात्रै होइन, सेयर भनेको त्यो कम्पनीको मालिक पनि बन्ने हो। र यदि त्यो कम्पनीको मालिक ठिक छ, हामीलाई अहिले सेयर मार्केटमा छ र हामीलाई मन लाग्यो भने आज किन्छौँ भोलि बेच्छौँ, त्यो दिएको छ। तर त्यो नदिने हो भने, सेयर मार्केट नहुने हो भने तपाईँले कम्पनीमा पैसा लगाउनुहुन्थ्यो भने कसरी लगाउनुहुन्थ्यो? त्यहाँ त्यो कम्पनीलाई कसरी इस्टाब्लिस गराउनमा तपाईँको योगदान के हुन्थ्यो? तपाईँ मालिक भइदिए भए कसरी चलाउनुहुन्थ्यो? त्यो लेभलमा पनि त्यो मेन्टालिटीले पनि सोचेर लङ टर्मको लागि लिनुपर्छ भनेर भनिन्छ होइन। लङ टर्मको कुरा गर्दा अब यहाँ यो कुरा गर्दा हास्यास्पद जस्तो होला, तर सेयरमा लगानी गर्ने, लङ टर्म लगानी गर्ने आधारभूत कन्सेप्ट नै त्यही हो। त्यो भएको हुनाले हामीले private equity, venture capital, incubation fund, angel इन्भेस्टमेन्टहरूको जस्ता कुराहरू अलिअलि बुझ्दाखेरि हाम्रो नलेजको होराइजन राम्रै होला अलिअलि भए पनि भनेर राखिदिएको हो। त्यसपछि अर्को पोइन्टमा जाउँ। एउटा न्युज के आएको छ भने ब्रोकरहरूले साँच्चीकै उस्तै पर्यो, काम सोचेअनुसार भयो भने साउन 1 गतेदेखि, साउनदेखि हामी आफ्नै टिएमएस ल्याउँछौँ, ट्रेडिङ जुन अहिले हामीले अनलाइन ट्रेडिङ गरिराखेका छौँ भन्ने न्युजहरू आइराखेको छ। ब्रोकर एसोसिएसनको अध्यक्षले पनि त्यो कुरा कता कता बोल्नु भएको मैले सुनेको छु। अब यो के सम्भव छ? कतिलाई लाग्छ के भने होला, ब्रोकरहरूले कसरी टिएमएस ल्याउने होला भनेको भन्ने पनि लाग्न सक्छ। हामीले के बुझ्नुपर्छ भने टिएमएस भनेको हाम्रो ट्रेडिङ गर्ने, कारोबार गर्ने फ्रन्ट इन्ड मात्रै हो। त्यसको ब्याक इन्डमा त डाटा जुन सिडिएससँग छ, नेप्सेसँग छ, त्यो डाटामा काम गर्ने हो। भन्नुको मतलब तपाईँसँग एउटा डाटाबेस फाइल छ, एक्सेलको फाइल छ भनेदेखि एक्सेल जस्तै अर्को सफ्टवेयरमा पनि गएर तपाईँले त्यो सिट खोल्न सक्नुहुन्छ नि, किनकि तपाईँको डेटा छँदैछ। फ्रन्ट इन्ड तपाईँको एक्सेल भयो, त्यो एक्सेल जस्तै अर्को गुगल सिट अथवा के के भन्ने हुन्छन् होइन, स्प्रेडसिट सफ्टवेयरहरू, त्यो सफ्टवेयरमा गएर तपाईँले कम्प्याटिबल फाइल छ भने खोल्न सक्नुहुन्छ। त्यसकारण टिएमएस भनेको nothing, it's a trading software होइन, सर्भर बेस्ड सफ्टवेयर। नेप्सेको सर्भरमा ब्रोकरले एक्सेस गर्छ, ब्रोकरको एकाउन्टमा क्लाइन्टले एक्सेस गर्छ र हामीले चाहिँ कम्प्युटर टु कम्प्युटर नेटवर्किङ बनाएर गर्ने कारोबार हो। It's nothing. यो सम्भव छ कि छैन, कतिले यो कहाँ सम्भव छ भन्ने पनि बहस सुरु भएको छ। तर technically nothing is impossible, technically सम्भव छ। तर के भने त्यसको कानुन र विधि र प्रक्रियाले अलाउ गर्नु पर्यो। नेप्सेले मान्छ कि मान्दैन? नेप्सेको प्रमुखको मैले इन्टरभ्यू हेरिराखेको थिएँ, कहाँ हुन्छ? अब डेफिनेटली आफ्नो प्रोडक्ट भएपछि अर्काको प्रोडक्ट ल्याएर गर्छु भन्यो भने कहाँ हुन्छ त भनिहाल्छ नि। आज एउटा मान्छेले वाइवाई चाउचाउ खाइराखेको छ, भोलि गएर रारा खान्छु भन्यो भने वाइवाईवालाले त कहाँ हुन्छ, मेरो यस्तो राम्रो प्रोडक्ट उस्तो राम्रो प्रोडक्ट यहाँ त्यहाँ त भनि नै हाल्छ। त्यसमा हामीले अन्यथा मान्नुपर्ने कुरै छैन होइन। तर टिएमएसको जुन यति टिएमएसले हामीलाई धेरै फाइदा गरेको छ, हामीले धन्यवाद भन्नुपर्छ, प्रविधिलाई धन्यवाद भन्नुपर्छ जसले फ्रन्ट लाइनमा बसे, त्यो बेग्लै कुरा भयो। तर टिएमएसको गति चाहिँ के छ त? त्यो अर्डर सेक्सनभन्दा बाहेक र त्यो कोलाट्रल लोड गर्ने यताउति गर्ने सेक्सनभन्दा बाहेक अरू कुनै पनि चल्दैन, देखाउनको लागि देखाइएको छ।
कि त प्रोडक्टमा पर्फेक्सन ल्याउँदै जानु पर्यो। हो, कुनै पनि प्रोडक्ट पहिले एउटै स्टेजमा पर्फेक्ट हुँदैन, तर त्यसमा इम्प्रोभाइज त गर्दै जानु पर्यो नि त यदि हामी सिरियसली बिजनेस गर्ने हो भने। त्यो चाहिँ अलिकति कमी देखिएको छ र सायद त्यही कमीलाई को फाइदा उठाउन पनि र त्यो कमीलाई टक्कर दिन पनि र त्यो कमी कमजोरी सच्याइयोस् भन्ने आशयका साथ पनि ब्रोकर एसोसिएसनहरूबाट, ब्रोकरहरूबाट यो कुरा आएको हुनसक्छ। टेक्निकल्ली यो सम्भव छ। सिडिएसमा भएका सेन्ट्रल डाटाबेस, नेप्सेसमा भएका सेन्ट्रल डाटाबेसलाई छुट्टै एपिआई बनाएर अर्को सफ्टवेयरले तान्ने हो। त्यसमा हेर्दाखेरि फ्रन्ट इन्ड अलग देखिन्छ, तर ब्याक एन्डमा त हाम्रै त्यही सेयरको डाटा हुने हो। सेयरको डाटामा कुनै चेन्ज हुँदैन, खालि सफ्टवेयर मात्र चेन्ज हुने हो। यसमा धितोपत्र बोर्डले कता कता, अब यो भन्न हुने हो कि होइन यो कुरा थाहा छैन, तर धितोपत्र बोर्ड र नेप्सेमा कता कता कहिलेकाहीँ जुङ्गाको लडाइँ देखिन्छ। हुन त नियामक हिसाबले धितोपत्र बोर्ड नै अगाडि हो, तर नेप्से पनि सरकारी कम्पनी भएको र त्यहाँका सञ्चालकहरू अर्थ मन्त्रालयबाट नै धेरैले प्रतिनिधित्व गर्ने भएको हुनाले त्यसको पनि वेट चाहिँ कम छैन, होइन। त्यसकारण कहिलेकाहीँ चाहिँ मर्यादा क्रममा म तल होला तर मेरो पनि छ भने जस्तो सेन्स नेप्सेबाट पनि देखिन्छ, धितोपत्र बोर्डबाट पनि सर्वोच्च नियामक निकाय त म हुँ, मैले भने मान्नुपर्छ भने जस्तो हिसाबले कहिलेकाहीँ अलिकति पेल्ने कुराहरू जस्तो पनि देखिन्छ। अब समग्र पुँजी बजारको लागि दुइटै निकायहरू उत्तिकै इम्पोर्टेन्ट छन्, त्यो त्यसमा दुई मात्रै छैन। तर समग्र पुँजी बजार विकासको लागि र समग्र सर्वसाधारण लगानीकर्ताको हितको लागि आफ्नो आफ्नो स्ट्यान्ड लिँदाखेरि त्यसलाई अन्यथा कसैले भन्दैन। तर जुङ्गाको लडाइँ मात्रै गर्ने हो भने त्यो नबुझ्ने लगानीकर्ता आफ्नो ठाउँ होला, तर बुझ्ने लगानीकर्ताले वाचडगको हिसाबले हेरिराखेकै हुन्छन्। त्यसकारण अहिले हेर्दाखेरि चाहिँ कता कता सेवनले चाहिँ दिनुपर्छ ए भने जस्तो आशय बजारमा आइराखेको छ। नेप्सेले चाहिँ कहाँ हुन्छ, मेरो प्रोडक्ट छोडेर अर्को प्रोडक्ट कसरी ल्याउने, कसरी गर्दो रहेछ, सम्भव छ भनेर कुरा उठाइराखेको जस्तो देखिन्छ। तर त्यो के हुन्छ, कसो गर्छन्, त्यो हामीलाई चासो भए तापनि हामीले केही गर्न सक्ने कुरो भएन। त्यसकारण हामीले हेर्दाखेरि चाहिँ टेक्निकल्ली चाहे ब्रोकरले होस् चाहे अरू एजेन्सीले होस्, नयाँ टिएमएस भनेको नयाँ सफ्टवेयर चेन्ज गरेर सेम डाटाबेसलाई युज गरेर नयाँ टिएमएस ल्याउनु सम्भव छ टेक्निकल्ली। अब दिने नदिने, सरकारको नीति, राज्यको नीति, सेवनको नीति, नेप्सेको एक्सन, सहमति प्रक्रिया के हुन्छ हामीलाई थाहा छैन, हेर्दै जाउँ है। यो पनि न्युज आएको छ। आज मैले क्रिप्टो करेन्सीको अलिकति कुरा उठाइदिएको छु। डज कोइन तपाईँहरूले धेरैले सुन्नुभएको होला, जसले क्रिप्टो करेन्सीमा काम अब यहाँ त धेरै त गर्नुहुन्न होला, तर पाई नेटवर्क जस्तो केही पपुलर भएका छन् नेपालमा पनि क्रिप्टो करेन्सी। भोलिको दिनमा यदि त्यो प्रोजेक्ट सक्सेस भयो भने राम्रै फाइदा, जसले धेरै माइनिङ गरिसकेका छन् अथवा जो माइनिङ गर्ने क्रममा छन् उनीहरूलाई राम्रै फाइदा हुनसक्छ। प्रोजेक्ट सक्सेस भयो भने, सक्सेस भएन भने त्यसको भ्यालु जिरो छ। कुनै बेलामा तपाईँहरूले चाहनुभयो भने यो पाई नेटवर्कको पनि एउटा सानो सेसन चलाउँला त्यो जस्तै। तर एक्सचेन्जमा लिस्टिङ भइसकेका थुप्रै क्रिप्टो करेन्सीहरू छन्। क्रिप्टो करेन्सी, डिजिटल करेन्सीलाई पनि सेयर मार्केटमा, कमोडिटी मार्केटमा जस्तै एक्सचेन्जमा लिस्टिङ गर्न सकिन्छ र त्यसमा ट्रेडिङ गर्न सकिन्छ, सेयर जस्तै ट्रेडिङ हुन्छ। तर नेपालमा त सेयरकै एक्सचेन्ज एउटा छ, बल्ल त अर्को गर्ने कि भन्ने कुरा आइरहेको छ। नेपालमा यो एक्सचेन्ज हुने सम्भावना अहिले देखिँदैन। कमोडिटी एक्सचेन्जहरूले त नियमन गर्न सकेको छैन। क्रिप्टो करेन्सीको एक्सचेन्ज तत्कालै नआउला, तर नेपालमा छैन भन्दैमा कतै पनि छैन भन्ने कुरा त हुँदैन, होइन। विदेशतिर यसलाई एक्सचेन्जहरूमा लिस्टिङ गराएर सेयर जस्तै कारोबार हुन्छ। इभन इन्डियामै पनि बिटकोइनको कारोबारहरू हुन्छ, होइन। त्यस्तै डज कोइन नयाँ आएको कोइन, जसमा चाहिँ अब विश्वका कुनै एक बेलाका सबसे धनी, अहिले पनि धनी नम्बर 1, धनी नम्बर 2 मा जेफ बेजोस र एलन मस्कको चाहिँ नि छिनाझप्टी छिनाझप्टी भइरहेको हुन्छ, कहिले को एक नम्बर कहिले को एक नम्बर, होइन। एलन मस्कले चाहिँ डज कोइन किनिसकेपछि उनले एउटा के एनाउन्स गरिदियो भने, उनको एउटा कम्पनी छ स्पेस एक्स भन्ने। स्पेस एक्स कम्पनीको टार्गेट चाहिँ सर्वसाधारण मान्छेलाई पनि अन्तरिक्षको यात्रा गराउने हो, स्पेस ट्राभल गराउने हो र स्पेस ट्राभल गराएर फेरि फर्केर अर्थमै ल्याउने उनको महत्त्वाकांक्षी प्रोजेक्ट छ। त्यो प्रोजेक्टले चाहिँ म स्पेस एक्समा चाहिँ डज कोइन, किनकि आफैले ओन गरिसकेपछि म डज कोइन एप्लाई गर्छु, जोसँग डज कोइन छ उसले स्पेस ट्राभल गर्न पाउँछ, म एक्सेप्ट गर्छु यो डिजिटल करेन्सीलाई भनेर भनिदिइसकेपछि त्यसको इम्प्याक्ट चाहिँ ह्वात्तै बढेको छ। र अब डज कोइन कतिमा कारोबार होला, अहिले 60-62 सेन्ट कतिमा कारोबार भइराखेको छ करेन्सीमा, पर डज कोइन US dollar 60-62 सेन्टमा कारोबार भइराखेको छ। त्यसले भत्तै चर्चा पाएको छ र त्यो भत्तै त्यसको भाउ पनि बढेको छ, अझ अब धेरै बढ्छ भन्ने आइराखेको छ। त्यो आफ्नो ठाउँमा छ होला। डज कोइन अब तपाईँहरूले पनि माइनिङ गर्नुभएको हुनसक्छ होइन, कुनै बेलामा क्रिप्टो करेन्सीको एउटा स्टेजमा जहिले पनि फ्री माइनिङ गर्न सकिन्छ। त्यो भनेको चाहिँ पैसा छापेर बजारमा फालेको छ सडकमा, जसले सक्छ जति टिप सके जति टिप भनेको हो। तर त्यो पैसाले भ्यालु पायो भने पैसा भएको रूपमा काम गर्छ, भ्यालु पाएन भने त्यो जिरो हुन्छ, कागजको खोस्टो हुन्छ। अहिले कागजको खोस्टो रूपी धेरै नोटहरू मान्छेहरूले धेरै टिपिराखेका छन्। माइनिङ भनेको त्यो हो। अब क्रिप्टो करेन्सीले कसरी भ्यालु पाउँछ भन्ने कुरा चाहिँ एलन मस्कले प्रमाणित गरिदिएका छन्। चाहे त्यो पाई होला, चाहे अरू क्रिप्टो करेन्सीहरू होला, तपाईँहरूले धेरै क्रिप्टो करेन्सीहरू माइनिङ गर्नलाई धेरैले पठाइराखेको देख्नु भएको होला होइन, कतिलाई इन्भाइटेसन आएको होला, कतिले गरिराख्नु भएको होला। कसरी भ्यालु गर्छ भने त्यो एउटा कम्युनिटीले, अब अहिले त पाई जस्तो क्रिप्टो करेन्सीले ग्लोबल कम्युनिटी बनाएर 17 मिलियन 17 मिलियन चाहिँ माइनरहरू भइसके भन्छ होइन। अब सबैको त्यो नहोला, कसैको 1 मिलियन होला, कसैको 2 मिलियन होला, जति भए पनि त्यो कम्युनिटीमा आबद्ध भएको मान्छेहरूले एउटा आपसी सहमति बनाएर यसलाई हामी मुद्रा मान्छौँ भनेर मानेको हो। जस्तो जुन बेलामा पैसा निस्केको थिएन त्यो बेलामा के के खबटा सबटाहरू के केलाई चाहिँ पैसाको रूपमा प्रयोग गरिन्थ्यो भन्ने सुन्नु भएको होला। अहिले त्यो आएर भर्चुअल मनी, डिजिटलाइज कम्प्युटरको जमाना भएको र डिजिटल मुद्रा विभिन्न अल्गोरिदमहरूलाई मुद्राको रूपमा चाहिँ सेभ गरेर राख्ने आएको हो। र त्यो कम्युनिटीले हामी दिन्छौँ भनेपछि त्यसमा चाहिँ गभर्मेन्ट चाहिँ बाइपास भयो। जस्तो हामी नेपालमा छौँ, हामी नेपालीहरूले सरकार बनाउँछौँ, सरकारको एउटा स्पेसलाइज अङ्ग छ नेपाल राष्ट्र ब्याङ्क, उसले मोनिटरी नेपाली रुपियाँमा कन्ट्रोल गर्छ, कति पैसा निकाल्ने, कति पैसा बजारबाट तान्ने, कति पैसा बजारमा छोड्ने, त्यसलाई इम्प्याक्ट गर्ने नीतिहरू कुन कुन ल्याउँछ, त्यो हामीले दिइराखेका छौँ होइन। त्यो कसले बनायो त भन्दा हामीले बनाएको, नेपालभरिका हामी नेपाली कम्युनिटीले हामीले एग्री गरे हो नि त यो मुद्रा हामी लिन्छौँ भनेर। भोलि हामी सबै मिलेर त्यसको सट्टा अर्को मुद्रा लिन्छौँ भन्यो भने मानिलिउँ सिम्पल कुरा, हामी 200 जना छौँ यहाँ, हामी 200 जनालाई एउटा मनीलाई एउटा कुनै चिजलाई हामीले मुद्राको रूपमा गर्छौँ। म तपाईँलाई त्यो चिज दिन्छु, तपाईँसँग भएको चामल मलाई दिनुहोस्, मसँग गहुँ छ तपाईँ फेरि त्यही दिनुहोस्, मसँग भएको गहुँ लैजानुहोस्। बार्टर सिस्टम, साटासाट गर्ने, वस्तु विनिमय गर्ने एउटा माध्यम न हो करेन्सी भनेको। कम्युनिटीले जसलाई भ्यालु दिन्छ त्यही करेन्सी हुन्छ। अब अहिले डिजिटल करेन्सीहरू अवैधानिक हो, अवैधानिक हो भनेर गभर्मेन्टले बारम्बार किन भन्छ भने, किनभने त्यही अहिले रारा चाउचाउ र वाइवाई चाउचाउ जस्तो कुरा आउँछ। अहिले त सबै कुरा जनताले सरकार बनाएर आफैमाथि शासन गर्नको लागि दिएको छ। भोलि क्रिप्टो करेन्सी आउने भने त मुद्राको हिसाबले बाइपास हुने हो गभर्मेन्ट, त्यो भएर अवैधानिक हो भनेको हो। तर प्रविधिको विकासलाई कसैले रोक्न सक्दैन। यसलाई अवैधानिक हो भन्नु सजिलो छ, किनकि सरकारी मान्छेलाई काम गर्नु परेन नि त। यसलाई वैधानिक बनाउने हो भने त नीति ल्याउनु पर्यो, नियम ल्याउनु पर्यो, विधान ल्याउनु पर्यो, काम गर्नु पर्यो, टाउको दुख्ने भयो होइन, त्यो किन टाउको दुखाउने भन्ने हिसाबले अवैधानिक हो भन्ने हिसाबले सिद्धियो। त्यसको सट्टा बरु यसलाई वैधानिक कसरी बनाउने, यसबाट ट्याक्स कसरी लिन सकिन्छ, यसलाई चाहिँ रेगुलेट गर्ने अझ एक्सचेन्जहरू कसरी बनाउन सकिन्छ, त्यो एक्सचेन्जबाट जतिचोटि कारोबार हुन्छ त्यतिचोटि चाहिँ ट्याक्स कसरी चाहिँ यसबाट लिन सकिन्छ भनेर सोध्नु जरुरी छ। जसरी चाइनामा आफ्नै ई युआन भन्ने, त्यहाँको युआन भन्ने मुद्रा हो, ई युआन भनेर चाइना सरकारले आफैले डिजिटल करेन्सी बनाउँदैछ र त्यो चाहिँ भोलि गएर ग्लोबल डिजिटल करेन्सी हुन सक्छ, भोलि गएर अमेरिकी डलरलाई पनि त्यसले ठुलो टक्कर दिन सक्छ भनेर त्यहाँ चाहिँ न्युजहरू आइरहेको छ। त्यसकारण क्रिप्टो करेन्सीमा भ्यालु कसले दिन्छ त भन्दा तपाईँ हामी कम्युनिटीले। भोलि गएर एकछिन उदाहरणको लागि ल म यो यति क्रिप्टो करेन्सी अहिले जस्तो पाईको कुरा गरौँ, पाई नेटवर्कको कुरा गरौँ, पाई तपाईँहरूले चाहिँ माइनिङ गरिराख्नु भएको छ, म 10 पाई लिएर म 3 दिनको ट्रेनिङ दिन्छु भनेर मैले एक्सेप्ट गर्न त सक्ने भएँ नि। अनि तपाईँले पनि ल त्यस्तो हो भने म पनि फलानु सर्भिस दिन्छु, म इन्जिनियर हुँ, म नक्सा बनाउँछु, तपाईँ पनि मलाई 10 पाई दिनुहोस्, म तपाईँको घरको नक्सा बनाइदिन्छु भन्यो भने त भ्यालिडेट भयो नि त त्यो करेन्सी हो। भ्यालु त्यसरी क्रिएट हुन्छ, माइनिङ गर्दैमा भ्यालु क्रिएट हुँदैन है। त्यसकारण कम्युनिटीले कतिको एक्टिभली त्यो मुद्रालाई एक्सेप्ट गर्छन् र प्रचलनमा ल्याउँछन्, त्यसले भ्यालु क्रिएट गर्छ। डज कोइनमा पनि अहिले भएको त्यही हो। एलन मस्क जुन विश्वकै अब सबभन्दा धनी भन्ने चिज आर्थिक हिसाबले सबसे प्रभावशाली व्यक्ति भन्नु पर्यो र उनी एकदम विलक्षण प्रतिभाका मालिक पनि हुन्। त्यस्ता मान्छेले डज कोइन किनिदियो र त्यसलाई लगेर म स्पेसएक्स ट्राभलमा मेरो कम्पनीमा म एक्सेप्ट गर्छु भने जस्तो ठुलो कर्पोरेट जाइन्टले त्यसलाई एउटा दियो नि त होइन। त्यस्तो बिस्तारै सुरु हुन्छ। जस्तो टोयोटा गाडीको कम्पनीले अहिले बिटकोइन एक्सेप्ट गर्छ। यदि तपाईँसँग 10-20 बिटकोइन मात्रै छ भने तपाईँले मजाले लग्जरी गाडी किन्न सक्नुहुन्छ, किनकि एउटै बिटकोइनको मूल्य 50,000को हाराहारीमा छ, डलर, पैसा होइन है, डलर। एक बिटकोइन बराबर 50,000 डलरको हाराहारीमा छ भनेपछि नेपालको सम्बन्धमा त तपाईँले एक बिटकोइन दिएर पनि एउटा मिडियम रेन्जको गाडी किन्न सक्नुहुन्छ, किनकि 50,000 डलर भनेको 60 लाख भयो, 60 लाखमा गाडी नै आउँछ होइन। यसरी संसार आर्थिक हिसाबले अलि फरक ढङ्गले अगाडि आइरहेको छ। हामीले पनि हरेक नयाँ कुरालाई हेर्ने, एक्सेप्ट गर्ने, एडप्ट गर्ने बानी बसाल्नुपर्छ। मैले यो न्युज त्यसो भएर उठाएको। अर्को एउटा न्युज मैले लिएको छु, चन्द्रगिरी हिल्स जुन बेलामा टुप्पोमा पुग्यो 3 हप्तामा 32-33% घट्यो। तर ए सरी, यो चन्द्रगिरी हिल्सको होइन, यसको छुट्टै आउँदैछ। यो अर्को न्युज के रहेछ भने 40% झन्डै 5000 भन्दा बढी व्यक्ति, फर्म, संस्था, कम्पनी जसले जग्गामा, हर जग्गामा कारोबार गर्छन्, रियल इस्टेटमा कारोबार गर्छन्, यो लकडाउनको पिरियड, पहिलो लकडाउन र अहिले दोस्रो लकडाउनको पिरियडमा त्यतिजना मान्छे डिफल्टर भएछन्, उनीहरूले लिएको लोनहरू तिर्न सकेनन् भन्ने कुरा आयो। र अहिले लकडाउनमा घर जग्गा कारोबार बन्द नै छ। यसले के देखाउँछ भने हामी सेयर मार्केटमा काम गर्ने मान्छेलाई चाहिँ घर जग्गामा रहेका पैसाहरू, एउटा कुरा त के छ भने घर जग्गाको कारोबार खस्केको भन्ने देखाउँछ ओभरअलमा, कुनै ठाउँमा बढ्यो होला, कुनै ठाउँमा घट्यो होला, नेप्से जस्तै। तर नेपालभरिको ओभरअलमा चाहिँ घर जग्गाको कारोबार अलिकति खस्केको, जसले गर्दाखेरि कारोबार खस्केपछि ब्याङ्कबाट लोन लिने मान्छेले तिर्न सकेनन्, तिर्न नसकेपछि त्यो डिफल्ट भयो, कालो सूचीमा परे, डिफल्टर भनेको होइन। त्यसकारण त्यो घर जग्गामा रहेको पैसा अझै पनि सेयर मार्केटमा डाइभर्ट हुन्छ। यदि लकडाउन लम्बियो भने र सेयर मार्केट चाहिँ नि बन्द भएन भने अझै पनि त्यो पैसा पनि कुनै न इन अ वे चाहिँ सेयर बजारमा आउँछ र त्यसले गर्दाखेरि लकडाउनको पिरियडमा सेयर मार्केटलाई टेवा पुगिरहेछ, बढिरहेको छ। तर यो सधैँ त्यसरी बढ्दैन। कुनै ग्राउन्ड ब्रेकिङ न्युजहरू आइदियो अथवा ग्राउन्ड ब्रेकिङ इभेन्टहरू आइदियो भने त्यसमा फेरि ठुलो करेक्सन पनि हुनसक्छ। त्यसकारण हामी संवेदनशील अवस्थामा काम त गरिरहेका छौँ सेयर बजारमा अहिले लकडाउनको अवधिमा, तर संवेदनशील अवस्थामा काम गरिरहेका छौँ। प्लस माइनस दुइटै पोइन्टहरू छन्, कतातिर हाम्रो मार्केट जान्छ। जस्तो हिजोको कुरा गर्ने हो भने हिजो पनि लगभग 26 पोइन्ट मार्केट बढ्यो, 25 पोइन्ट समथिङ। त्यसले के देखाइराखेको छ भने मान्छेहरू लागेका छन् सेयर बजारमा, मार्केट स्टेबल हुँदैछ। तर यो पिरियडमा, लकडाउनको पिरियडमा मार्केट चाहिँ स्टेबल भएको छ। अलिअलि नेप्से माथि जाँदा हाम्रा पनि केही सेयरहरू माथि गयो होला, हामीलाई रमाइलो पनि भएको होला, तर त्यो चाहिँ हामी अलिकति स्पेकुलेटिभ मोड बढीमा काम गरिराखेका छौँ। रियल अर्थतन्त्र त चलायमान भएको छैन, त्यो त ठप्प छ, तर सेयर बजार चाहिँ चलायमान भइरहेको छ। किनभने just because of money power, पैसा त्यहाँ आइराखेको छ, सेयर मार्केटमा पैसा खनिराखेको छ, अनि कतै न कतै त सेयर मार्केटमा आएर त कुनै न कुनै सेयर किन्नु पर्यो, किनेपछि बढ्छ होइन। त्यसकारण हामी संवेदनशील अवस्थामा काम गरिरहेका छौँ। धेरै नै अब बढेको बढे हुन्छ, तपाईँले फेसबुकहरूमा हेर्नु भने अब 3000 पुग्छ, अब 5000 पुग्छ, कति पुग्छ, अब त्यो कसरी पुग्छ उहाँहरूलाई थाहा होला होइन। तर धेरै हौसिएर, धेरै एकदम प्रोटेक्सन मेजरहरू नलगाइकन, कम्पनी नचिनिकन धेरै उत्साहित भएर धेरै ठुलो पैसा एकैचोटि लगाउनु चाहिँ जोखिम पनि हुनसक्छ। किनकि यो जति पनि कारोबार बढिराखेको छ त्यो बेलुनिङ हुँदै गइराखेको छ र त्यो स्पेकुलेटिभ मोडबाट बेलुनिङ भइराखेको छ। त्यसरी हेर्नु होला। अर्को सेयर मैले यसको भन्दै थिएँ, विशाल बजार कम्पनीको सेयर चाहिँ बुधबारतिर जुन बेलामा किने, बुधबार बिहिबार जसले किने र सोमबारतिर, अब बिहिबार किन्यो भने शुक्रबार र शनिबार मार्केट चल्दैन, आइतबार पहिलो दिन, सोमबार दोस्रो दिन होइन तिर आइपुग्दा 4 दिनको ट्रेडिङमा आइपुग्दाखेरि 40% घट्यो लगभग एप्रोक्सिमेटली। भने हामी कस्तो सेयरमा कारोबार गरिराखेका छौँ? किनेर एउटा साधारण लगानीकर्ता जसले किनेर बिहिबार किन्यो, अनि यसको मतलब मैले विशाल बजार कम्पनी नराम्रो त्यो भन्न खोजेको होइन, हाम्रो कारोबार चाहिँ मा चाहिँ भोलेटालिटी कसरी आउन सक्छ सेयर मार्केटमा भन्ने एउटा उदाहरण मात्रै हो। तपाईँले सेयर किन्नुभयो, किनेर तपाईँको डिम्याटमा सेयर देखिएकै छैन, तपाईँले बेच्नै पाउनुहुन्न। उदाहरणको लागि कोही एउटा लगानीकर्ता जसले विशाल बजार कम्पनी अहिलेसम्म एक किता पनि थिएन, उसले सेयर किन्यो र उसले आफ्नो सेयरमा डिम्याटमा मुखै देख्न पाएको छैन, तर डिम्याटमा मुख देख्ने बेलामा 40% घटिसक्यो। इमेजिन गर्नुहोस्, share market is as risky as that. उसले सम्पत्ति किनेर उसको हातमा पर्न नपाउँदै त्यसको भ्यालु लगभग 40-50% घटिसक्यो। त्यसकारण सेयर मार्केटमा काम गर्दाखेरि म कुन सेयर किन्दैछु, कस्तो सेयर किन्दैछु, कहाँ कुन स्टेजमा पुगेको बेलामा सेयर किन्दैछु भन्ने कुराहरू राम्रोसँग बुझ्नु जरुरी छ है। मोरल अफ the story त्यही नै हो। चन्द्रगिरी हिल्स 3 हप्तामा 32% घट्यो, त्यो त अझ कम घटेछ। यो त 4 दिनमा 40%, 10-10% दरले घट्दाखेरि त 4 वर्किङ डेजमा त मार्केट खुलेको दिन जुन दिन खुल्यो 10% घट्छ, जुन दिन खुल्यो 10% घट्छ, भएपछि त 4 दिनमा 40% घट्यो। त्यसकारण यस्तो सेयरहरूमा हामीले कुन उद्देश्यका लागि किन्यौँ, कुनै साथीले राम्रो छ राम्रो छ यही किन भनेको भरमा किन्यौँ कि अलिकति बुझेर किन्यौँ कि, जसको हिसाबले किने पनि पैसा त आफ्नो लगायौँ नि त, पैसा त अरू कसैको लगाएको होइन, चाहे लोनमा ल्याएर किन्यौँ चाहे आफ्नो बचतबाट किन्यौँ। त यस्तो रिस्की सेयरहरूमा काम गर्नुभन्दा खास गरी उचालिएका धेरै माथि पुगेका कम्पनीका सेयरहरू किन्ने बेलामा एकदमै ध्यान दिनुपर्छ। यसबाट हामीले पाठ सिक्नुपर्छ। अब हुन त हामीमध्ये पनि कोही फसेका होलौँ, सरी फर that, होइन। ओके साथीहरू, मैले आज टकिङ पोइन्टहरू यतिमै राख्न चाहेँ। हामीले यो सटरडे फ्री सेसन गर्छौँ। सटरडेसम्म फ्राइडेसम्म यही हरेक दिन बिहान बिहानको यही सेसन रहन्छ। तपाईँहरू आउन चाहने साथीहरू आउन सक्नुहुन्छ। Saturday company analysis on demand, कम्पनीहरूको एनालाइसिस गर्छौँ तपाईँहरूको डिमान्ड अनुसार। सन्डे हामी पेड सेसन गर्छौँ र पेड सेसनमा चाहिँ तपाईँहरूको डिमान्ड अनुसार होइन, हामीले देखेका कुरा मार्केटको एक हप्ताभरिको चाललाई हेरेर अब आउने हप्ता कसरी कारोबार गर्यो भने अलिकति विनरको कित्तामा पर्न सकिन्छ भन्ने हिसाबले 12-15वटा कम्पनीहरूको एनालाइसिस दिन्छौँ। त्यो एनालाइसिस हेरेर कारोबार गर्न चाहने जो सेकेन्डरी मार्केटमा कारोबारै गरिराख्नु भएको छ उहाँहरू फी पेड गरेर आउन सक्नुहुन्छ। यो क्युआर कोडको तपाईँहरूले स्न्यापसट राख्नुहोस्, फोटो खिच्नुहोस्, क्युआर कोडबाट तपाईँहरूले फी पे गर्न सक्नुहुन्छ। अब हामीले चलाउने ट्रेनिङहरूको बारेमा सरस्वती म बताइदिन्छु। नेपाली पैसाले सेयर मार्केटको बेसिक प्लस ट्रेनिङ चलाउँछ। अब यो ट्रेनिङ चाहिँ लगभग 3 हप्ता पछाडि होला। अलिकति ब्रेक पनि हामी लिने कोसिस गर्दैछौँ, धेरै नै ब्याक टु ब्याक ट्रेनिङ पनि भयो। यसको फोटो खिचेर राख्नु होला। यसलाई पनि क्युआर कोडबाट अथवा त्यहाँ दिइएको खाता नम्बरहरूमा तपाईँले फी पठाउन सक्नुहुन्छ, तर अहिले पठाउनु जरुरी छैन। जब नेपाली पैसामा नोटिस निस्किन्छ अनि पठाउनु होला। यो ट्रेनिङ पनि हाम्रो अस्ति सकियो, हिजो सकियो, हिजो होइन अस्ति सकियो। यो बेसिक प्लस ट्रेनिङ लिइसकेपछि सेयरको एनालाइसिस गर्छु, फन्डामेन्टल टेक्निकल एनालाइसिस गर्छु भन्ने साथीहरूको लागि हो। यो आधारभूत ट्रेनिङ होइन यो, होइन, बेसिक ट्रेनिङ नलिकन यो बुझिँदैन। तर जसले कारोबार गरिराख्नु भएको छ, अलिअलि एनालाइसिस गर्नुहुन्छ, बेसिक सबै बुझिसक्नु भएको छ, उहाँ साथीहरूले यो ट्रेनिङमा आउनु होला। यो पनि अब 3-4 हप्ता पछाडि मात्रै हुन्छ। यसको स्न्यापसट राखेर तपाईँहरूले डिटेल पठाउन सक्नुहुन्छ। पैसाको कुरा गर्दा यहाँ नबिल ब्याङ्कको दिएको छ, यहाँ एनआइसी दिएको छ, जुनमा पठाए नै हुन्छ, ई सेवा पनि पठाउन सकियो। हाम्रो अब आउने शनिबारबाट यो जम्बो पेन्सन प्लान ट्रेनिङ चल्दैछ। यो चाहिँ मैले चलाउने ट्रेनिङ हो। यसमा मैले धेरै पटक भनिसकेको छु, पैसालाई 15 वर्षसम्म लामो समयसम्म काम गरेर दियो भने त्यसले ठुलो रिटर्न ल्याएर दिन्छ। 15 वर्षसम्म तपाईँले 1 लाख रुपियाँलाई लगाएर एउटा फ्रेममा लगाएर काम गर्न दिनु भने तपाईँले केही गर्नु पर्दैन, खासै केही गर्नु पर्दैन। त्यो पैसाले तपाईँलाई न्यूनतम 15 वर्षमा 10 लाख रुपियाँ ल्याएर दिन्छ, उसैले ल्याएर दिन्छ। पैसा तपाईँले कसैलाई दिनु नि पर्दैन, कुनै कन्सल्टेन्टलाई, कुनै एजेन्सीलाई, कुनै कम्पनीलाई बुझाउनु पर्दैन। आफूसँगै राखेर 1 लाखको 10 लाख कसरी बनाउन सकिन्छ त्यो स्किल सिक्नुहुन्छ भने धेरैजना साथीहरूले पेमेन्ट गरिसक्नु भएको छ। तपाईँहरूले पनि यो हिसाबले चाहिँ यो ट्रेनिङ लिन चाहनुहुन्छ भने पेमेन्ट गरेर आउनु होला। र जो साथीहरू नयाँ हुनुहुन्छ, पुरानो साथीहरूले परेन, जो साथीले फी तिरिसक्नु उहाँले परेन, कोही साथी नयाँ आउनु भएको छ भने उहाँहरूको लागि सूचना, तपाईँहरूले अहिले यो च्याट बक्समा इन्ट्रेस्टेड फर हाइब्रिड भनेर लेख्नुभयो र आफ्नो मोबाइल नम्बर र इमेल आइडी दिनुभयो भने यसको खास फी 2500 रुपियाँ हो 4 दिनको, हामी 2000 रुपियाँमा गरिदिँदैछौँ तपाईँहरूको लागि। तर त्यो 2000 रुपियाँ जसले पठाउनुहुन्छ हाम्रो स्टाफको टिमले तपाईँले पहिला इन्ट्रेस्ट सो गर्नुभएको थियो कि थिएन, तपाईँ पार्टिसिपेट, तपाईँलाई यो डिस्काउन्ट एप्लिकेबल हुन्छ कि हुँदैन चेक गरेर मात्रै पठाउँछ है। नत्र तपाईँको नाम देखिएन, तपाईँले च्याट बक्समा जस्तो अहिले इन्ट्रेस्टेड भनेर लेख्नु भएन, तपाईँले फोन नम्बर दिनुभएको छैन, इमेल दिनुभएको छैन भने तपाईँको माध्यमबाट अरू कतै इन्फर्मेसन गयो र बाहिरको मान्छे तपाईँहरूभन्दा बाहेक अरूलाई चाहिँ एप्लिकेबल हुँदैन यो, होइन। यति नै हो साथीहरू, धन्यवाद। म फेसबुकको साथीहरूको कमेन्ट म पछि हेर्नेछु। जति पनि साथीहरू फेसबुक लाइभमा आइदिनु भयो उहाँहरूलाई धन्यवाद दिँदै म फेसबुक लाइभ बन्द गर्दैछु। सबैको जय होस्, सबैलाई धन्यवाद। भोलि पनि हाम्रो कार्यक्रम हुन्छ बिहान 7:30 बजे नै, तपाईँहरूलाई इच्छा लाग्छ भने आउनुहोला। अहिलेलाई चाहिँ मैले फेसबुक लाइभ बन्द गरेको छु। धन्यवाद, नमस्कार फेसबुकका साथीहरू।